एउटा बैठक चाहिँ हामीले भर्चुअली पनि गर्न सक्छौँ जस्तो लाग्छ। त्यो भयो भने हामीले आउने जाने समय पनि बचत गर्न सक्छौँ र घरैबाट अध्ययन गरेर अर्को बैठकमा आउँदालाई अलिक सजिलो पनि हुन्छ जस्तो लाग्छ। एउटा चाहिँ डिजिटल भर्चुअल बैठक पनि एउटा गरौँ, डिजिटल कपीहरू हामीले प्रोभाइड गरौँ भन्ने म एउटा प्रस्ताव राख्न चाहन्छु। अर्को एउटा चाहिँ अघिल्लो सुनवाईबाट मेरो अनुभवमा चाहिँ हामीले उजुरीकर्तासँग गर्ने भेटघाट, छलफल र सम्बन्धित प्रस्तावित व्यक्तिसँग गर्ने चाहिँ एकै दिन गर्दाखेरि चाहिँ त्यो प्रभावकारी हुँदो रहेछ। किन हामीले कुराहरू फेरि चाहिँ के लेखेको थियो, के उजुरी थियो भनेर सम्झिराख्नु परेन। त्यो एउटा पोर्सन चाहिँ एकै दिन उजुरीकर्तासँगको छलफल र प्रस्तावित व्यक्तिसँगको छलफल चाहिँ एकै दिन गर्दाखेरि चाहिँ त्यसले प्रभावकारिता चाहिँ अलिक बढी ल्याउँदो रहेछ भन्ने अघिल्लो सुनवाईको चाहिँ अनुभव छ मेरो। त्यसलाई गरौँ र अनि पर्छ भने फेरि पछि अर्को बैठक छलफल गरेर निर्णय त अर्को काम पनि अर्को निर्णय पनि गर्न सकिएला। तर उजुरीकर्ता र प्रस्तावित व्यक्तिको छलफल चाहिँ एकै दिन प्रभावकारी रूपले गरौँ भन्ने प्रस्ताव राख्न चाहन्छु।